Welcome to the Entrepreneur Show, where we talk to successful individuals to find out more about their journey, mindset, and strategy. In this episode, we are speaking with Managing Director of Expert Education and Visa Services, Dipendra Chaudhary. Dai, welcome to the show. अनि आजभोलिको दिनचर्या कसरी बितिरहेको छ तपाईँको?
थोरै बिजी पनि छौँ। अहिले यो नयाँ रुलले गर्दा पनि, प्लस विकेन्डमा अलिकति टाइम भयो भने फुर्सदको बेलामा कहिलेकाहीँ भलिबल, कहिलेकाहीँ क्रिकेट, यसरी दिनचर्या बितिरहेछ। र अब अहिले हाम्रो फेस्टिभल, नेपाल फेस्टिभल पनि यो सेप्टेम्बरमा भएको हुनाले थोरै त्यता पनि साथीभाइसँग आफ्नो आइडिया सेयरहरू गर्ने, थोरै फन्डहरू कसरी कलेक्ट गर्ने इत्यादि इत्यादि। अब हाम्रो नेपाली चेलीहरूको पनि अब तिज प्रोग्राम आउँदैछ, त्यसमा पनि हामी अलिकति इन्भल्भ छौँ र त्यसरी दिनचर्या बितिरहेछ।
अनि यो भनौँ न, अब भिजा सर्भिस भयो अनि इमिग्रेसन रुलहरू चाहिँ अहिले अलिकति स्ट्रिक्ट भयो, चेन्ज भयो। अनि यो बिचमा चाहिँ धेरै कलहरू आउने अथवा अलिकति भिजाहरूले गर्दाखेरि I think त्यसमा पनि अलि धेरै बिजी हुनुहुन्छ कि कस्तो छ अहिले यो माहौल इमिग्रेसनको चाहिँ?
एकदम एकदम। अब भन्नै पर्दाखेरि जुलाई फर्स्टभन्दा बढी एकदमै बिजी भयो। स्पेसली विकेन्डमा पनि हामी अफिस खोलेर काम गर्नुपर्ने एउटा परिस्थिति आयो। अब इमिग्रेसनको रुल तपाईँलाई पनि थाहा होला, अब सम्पूर्ण हाम्रो इन्टरनेसनल विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा छ। थोरै अलिकति पहिलेभन्दा चेन्ज ल्यायो। धेरै भाइ विद्यार्थी प्यानिक पनि भए। उहाँहरूको फोन कल, अब एक शब्द बोलेर पनि, दाइ मैले यो सुनेको थिएँ, स्पेसली हजुरहरू त qualified counselor with the migration agent पनि हुनुहुन्छ र तपाईँहरूसँग हामी बिलिभ पनि छ, जुन किसिमको हामीले सर्भिस गरिरहेको छौँ उहाँले बिलिभ गर्नुहुन्छ। अनि त्यो एक दुई शब्द बोल्दाखेरि पनि उहाँलाई एउटा निर्धक्क हुने, प्यानिकबाट अलिकति छुटकारा पाउने, त्यसले गर्दा अलिकति बिजी नै भयो। तर स्टिल अब सेप्टेम्बर इन्टेक आउँदैछ। अब धेरै साथीभाइहरूको अथवा भाइ बहिनीहरूको पनि भिसाहरू अब एक्सपायर हुँदैछ, कोही ग्रेजुएट हुँदै हुनुहुन्छ, अब स्किल एसेसमेन्टका कुराहरू अलिअलि बिजी नै छौँ।
यो रुल चाहिँ भनौँ न, अब यो हाउसिङ क्राइसिस भयो, इकोनोमिक क्राइसिस, त्योहरूले गरेर यो सर्टेन रुल हो कि अब यो चाहिँ यस्तै नै हुन्छ कि अलिकति सहज हुनसक्छ पछाडि? तपाईँको यो भनौँ न कति 21-20 वर्षको एक्सपिरियन्स चाहिँ ले हेर्दाखेरि चाहिँ तपाईँ कसरी लिनुहुन्छ यो चेन्जेसहरूलाई?
अब मेरो नलेजले अब ठ्याक्कै यही भन्न त गाह्रो पनि छ। अब डेफिनेटली एउटा फ्याक्टर त हजुरले भनिसक्नुभयो कि अब यहाँको हाउसिङको प्रब्लम छ। अब विद्यार्थी ल्याउँ भने पनि त तपाईँको बस्ने ठाउँदेखि लिएर हाउसिङ एकोमोडेसनको बिग इस्यु नै छ। प्लस अर्को कुरो के छ भने अब अरूले भन्ने गर्छन् कि अब जस्तै अब चुनावको माहौल, अब अलिकति त्यसले पनि अलिकति असर गरेको हो कि। अब अर्को कुरो के पनि छ, हाम्रो अनुभव के छ भने अब जति पनि हामी भाइ बहिनीहरू आउनुहुन्छ, जुन एउटा प्रोग्राम कोर्सको लागि आउनुहुन्छ, बिचमा त्यो प्रोग्रामहरू कम्प्लिट गर्नको लागि नै 7-8 इयर्स लगाइदिनुहुन्छ। त्यहाँ के देखिन्छ भने उहाँहरूको वास्तविक गोल अथवा जुन टाइममा सकाउनु पर्ने यस्तो जेन्युन जस्तो देखिँदैन, आफ्नो करियरको बारेमा धेरै सिरियस देखिँदैन। ती कुराहरूले पनि हुनसक्छ है इमिग्रेसनलाई अलिकति फरक नियम अथवा केही चेन्जेस ल्याउनुको त्यो पनि फ्याक्टर हुनसक्छ, मलाई त्यस्तो लाग्छ।
हजुर, त्यही त, यो भनौँ न भिजै दिने नदिने भन्दा पनि उनीहरूले I think एकदम जेन्युन स्टुडेन्टहरूलाई चाहिँ दिने अनि अलिकति भनौँ न जो चाहिँ पढाइ भन्दा पनि अरू कुराहरूमा फोकस हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक स्ट्रिक्ट गरेको जस्तो लाग्यो, होइन?
एकदम हामी देखिरहेछौँ। तपाईँको अहिले पनि भिसा एक्सटेन्डको कुरा होस् अथवा इन टर्म अफ माइग्रेसनको तपाईँको यो पिआरको कुरा होस्, होइन, स्टेट नोमिनेसनको कुरा होस्, उहाँहरूले नै भन्नुभएको छ कि जहाँको ग्रेजुएट छ, जुन उहाँले प्रोग्राम ग्रेजुएट हुनुभएको छ, यदि उहाँ त्यही अकुपेसनमा काम गर्नुभएको छ, उहाँले प्रायोरिटी दिने भन्नुभएको छ। त्यो भनेको मतलब के उनीहरूलाई जेन्युन। र मलाई लाग्छ इमिग्रेसनले पनि के चाहन्छ भने जुन प्रोग्राममा आउनु भएको छ हजुर त्यही क्षेत्रमा आफ्नो स्किल डेभलप गर्नुहोस् भनेर उहाँहरूलाई इन्करेज गरेको पनि हो जस्तो लाग्छ मलाई।
त्यही त, यति धेरै भनौँ न यो पपुलेसन ग्रोथ, इमिग्रेसनहरू यति धेरै छ होइन होल अस्ट्रेलियामा यो लास्ट 2 इयर्समा, तर अझै पनि यो स्किल फिल्डमा चाहिँ they are crying for the people भनौँ त, स्किल मेन पावर चाहिँ अझै पनि छैन। अब कङ्ग्रेचुलेसन्स है, the 21 years of service of Expert Education Visa Service, तपाईँहरूको 21 वर्ष भर्खरै कम्प्लिट भयो, धेरै धेरै बधाई छ टिम एक्सपर्टलाई।
Thank you sir.
अनि यो 21 वर्षको सर्भिस अनि तपाईँको आफ्नो फ्यामिली ब्याकग्राउन्ड अनि यहाँ आइसकेपछि होइन, अनि यो इमिग्रेसन नै चाहिँ गर्ने, यसलाई चाहिँ कम्युनिटीमा सर्भिस दिने यो चाहिँ छैन भन्ने किसिमको सोच, मोटिभेसन चाहिँ तपाईँलाई कसरी आयो?
नर्मली अब ब्याकग्राउन्डकै कुरा गर्नुहुन्छ भने म नेपालमा 1960 सालमा चाहिँ आफ्नो मास्टर एमएससी चाहिँ ग्रेजुएट टियुबाट गरेँ।
हजुर।
गरिसकेपछि मैले एक वर्ष चाहिँ क्याम्पसमा एज अ लेक्चरको रूपमा काम गर्ने मौका पाएँ।
ए ओके।
त्यो गर्दै गर्दा अब विभिन्न विभिन्न किसिमका अब साथीभाइहरू आउँदै गर्दाखेरि अब अपर्च्युनिटी छ, अब जाउँ, त्यहाँको पनि एजुकेसन ग्लोबल रिकगनाइज एउटा सर्टिफिकेट लिउँ भनेर एउटा सानो आफ्नो सोचलाई परिवर्तन गरेर चाहिँ मैले एप्लाई गरेँ, भिसा पनि पाएँ।
हजुर।
आइसकेपछि मेरो मनमा खड्किरहेको थियो कि अब नेपालमा पनि आफूसँग भएको नलेज जुन एउटा क्वालिटी भ्यू भनौँ, त्यसरी मैले बुझ्छु, त्यो छर्नुपर्छ होइन, अब स्टुडेन्टहरूलाई पढाउनुपर्छ भन्ने चाहना पहिलेदेखि थियो।
हजुर हजुर।
अनि त्यो ब्याकग्राउन्ड हुँदै गर्दाखेरि अब यहाँ आउँदै गर्दा एज अ स्टुडेन्ट होइन, म एज अ स्टुडेन्ट 2007मा आएँ, सिडनीमा आएँ।
ए ओके हजुर।
आउँदै 2007मा आएँ।
2007। हजुर।
आउँदै गर्दाखेरि मेरो मनमा खड्किरहेको थियो अब, तर तपाईँलाई थाहा छ यहाँको परिस्थिति, as a student, as a international student भएर आउँदै गर्दाखेरि विभिन्न किसिमको कामहरू, स्ट्रगल होइन, जब अपर्च्युनिटीको कुराहरू, फीको कुरा हुन्छ होइन। यो कुराले गर्दा म चाहिँ त्यति बेला चाहिँ डाइरेक्ट इन्भल्भ हुन सकेन, तर मनमा थियो। पछि बिहा गर्न गइयो, आइसकेपछि म्याम पनि आउनुभयो। आउँदै गर्दाखेरि अब हाम्रो पिआरको प्रोसेस भयो। भइसकेपछि मलाई कस्तो फिल भयो भने अब म्याम पनि चाहिँ अब हाम्रो एक्सपोर्टमै सिडनीमै चाहिँ एज अ माइग्रेसन टिममा काम गर्ने र माइग्रेसन पढिराख्नु भएको थियो। अनि त्यो मेरो झन् अपर्च्युनिटी अथवा त्यो अझ धेरै नै मलाई चाहिँ होइन, एजुकेसन सेक्टरमा थिएँ नेपालमा पनि, अब why not, अब हामी पर्थ जाउँ होइन, नयाँ एउटा ब्रान्चलाई एक्सपान्ड गरौँ र अब यो काम गर्दै गर्दाखेरि तपाईँको विभिन्न किसिमको इन्टरनेसनल स्टुडेन्टसँग, डिफ्रेन्ट नेसनालिटिजसँग आफूसँग भएको नलेज उहाँलाई प्रोपर गाइडेन्सहरू गर्न सकियोस् भनेर अनि सल्लाह गऱ्यौँ।
ए ओके। ओके। हजुर। हजुर हजुर।
अनि त्यसरी गरेर 2018 चाहिँ यतातिर मुभ भएको। मेरो विवाह भनेको एरेन्ज म्यारेज नै हो। मम्मीहरू हेरिदिनु भयो, अनि ठिक छ, अब मिनिमम आफ्नो एउटा रिक्वायरमेन्ट ठिक छ भनेर गऱ्यो।
हजुर।
म्यामको पछि एज ए डिपेन्डेन्ट आउनुभयो, आइसकेपछि उहाँ पनि स्टडी गर्नुभयो, दुवैजना स्टडी गऱ्यौँ। फलस्वरूप भनौँ न अब अहिलेसम्म यहाँ छौँ, एउटै फिल्डमा काम गर्न पाइरहेछौँ।
त्यही त।
यो पर्थको ब्रान्चमा पनि एज अ डाइरेक्टर उहाँ काम गर्नुहुन्छ। सो त्यसरी नै चाहिँ अब यो फिल्डमा आइयो र जुन भित्रको एउटा मनको चाहना थियो त्यो नै अब पुरा भएको जस्तो मलाई फिल लाग्छ।
हजुर। हजुर। त्यही त, कुनै पनि सफल व्यक्तिको पछाडि भनौँ न उसको कुनै मेन्टोर हुन्छ अथवा उसको आफ्नो फ्यामिली ब्याकग्राउन्ड अथवा उसको आफ्नो पार्टनर फ्यामिलीको सपोर्ट हुन्छ। अनि त्यो I think rarely थोरै नै मान्छे हुनुहुन्छ जसको चाहिँ हस्बेन्ड एन्ड वाइफ सेम फिल्डमा एउटै अफिसमा काम गर्नुहुन्छ होइन। त्यो कुरा चाहिँ एकदम राम्रो लागेको मलाई होइन। यो सबै कुराहरू चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ? आफ्नो बिजनेस भयो, फेरि सोसल लाइफमा कम्युनिटी इभेन्टहरूमा पनि त्यत्तिकै पार्टिसिपेट भइरहेको हुनुहुन्छ होइन। यो सबै कुराहरू कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, यो सबै कुरा तपाईँको आफ्नो भित्रबाट आउने कुरा रहेछ होइन। जहाँ इच्छा त्यहाँ उपाय भन्छौँ, म त्यसरी हेर्छु है।
हजुर।
अब हो, is really tough to manage time, specially in Australia. तपाईँले एउटा कुन टाइम बच्चा बच्ची हेर्ने, मेरो वाइफले अथवा मैले, र कति बेला चाहिँ बिजनेसको लागि मैले फोकस गर्ने। अब 10 to 5 त हामी अफिसमै हुन्छौँ, त्यसलाई हामीले चाहिँ म्यानेज गर्छौँ, बच्चाहरूलाई चाहिँ स्कुल पठाएर, डे केयरमा पठाएर। अब बाँकीको टाइममा जस्तै अब मैले बच्चा हेरिरहेको छु, कुनै इमर्जेन्सी छ, भिसा लज गर्नुपर्ने कुरा होस् अथवा क्लाइन्टसँग अब डिल गर्ने कुरा होस्, त्यो एकदम टाइम हामी म्यानेज गर्छौँ।
हजुर।
कहिलेकाहीँ अब के हुन्छ भने आज नै इमर्जेन्सी कुनै स्किल एसेसमेन्ट गर्नुपर्ने छ, भिसा लज गर्नुपर्ने छ अथवा एप्लिकेसन गर्नुपर्ने छ भने आफ्टर 9, 10, 10 पछि त बच्चाहरू नर्मली सुत्छन्, Then after चाहिँ एप्लिकेसन गर्छौँ होइन।
हजुर। ओके।
त्यस कारण अब त्यस्तो गाह्रो पनि छैन, त्यति अप्ठ्यारो पनि छैन, मलाई त इजी लाग्छ है।
त्यही त, म्यानेजमेन्ट नै के हो भनौँ न, अब त्यसलाई प्लान गरेर गर्दाखेरि चाहिँ हरेक कुरा सम्भव हुन्छ होइन।
एक्ज्याक्टली, हजुर, प्रोपर प्लान चाहिँ हुनुपर्छ र तपाईँ अलिकति फेरि आफ्नो कामप्रति डेडिकेटेड हुनु पनि हुनुपर्छ।
अब किनकि काम नै सबभन्दा ठुलो कुरो हो। फेरि हरेक कुरो टाइममा तपाईँले क्लाइन्टलाई अथवा भाइ बहिनीहरूलाई रेस्पोन्स गर्नुभयो, त्यो किसिमको प्रोपर एडभाइस दिनुभयो भने तिनीहरू यति खुसी हुन्छन्। उनीहरूले एकजनाले 10वटा, 10जनाले 100वटा होइन, त्यसरी चाहिँ आफ्नो साथीभाइहरूलाई रिफर गर्छन् होइन। त्यस कारण हामी अहिले यति खुसी छौँ। अब अहिले त भन्नुहुन्छ भने तपाईँको not only Nepal, Nepal त स्पेसली बिगेस्ट नम्बरमै छ, तर इन्डियनदेखि लिएर चाइनिज, नाइजेरियन होइन, अफ्रिकन, अब फिलिपिनो होइन, केन्याका होइन, त्यस्तो अब डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीका विद्यार्थीसँग खुसी लाग्छ, गर्व लाग्छ होइन।
हजुर। हजुर। होइन, अब कुनै पनि बिजनेसमा सुरु गरिसकेपछि त्यसलाई टाइम पनि त्यत्तिकै कन्ज्युम गर्छ, त्यति नै टाइम दिनुपर्छ। अघि तपाईँले भन्नुभयो जस्तै बच्चा बच्ची सुतिसकेपछि इमर्जेन्सी कामहरू छ भने चाहिँ 10-11 बजे गर्छौँ भन्नुभयो होइन।
हजुर हजुर
अनि बिजनेस स्टार्टअप गर्न चाहिँ सजिलो छ भनौँ न, जे कुरा पनि स्टार्टअप गर्न, किनभने सुरुमा चाहिँ धेरै इनर्जी हुन्छ क्या, त्यो जोस जागर हुन्छ, अनि स्टार्ट गऱ्यो अनि त्यसलाई कन्टिन्युटी दिन नसक्ने चाहिँ धेरै इक्जाम्पलहरू छ होइन।
हजुर हजुर जो जाँगा हजुर हजुर हजुर
अनि त्यो डेडिकेसन, त्यो प्यासन कायमै राख्नको लागि चाहिँ त्यो जुनुन कायमै चाहिँ कसरी राख्नुहुन्छ?
हजुर। अब यसमा मैले के भन्छु भने कुनै पनि एउटा बिजनेस इस्टाब्लिस गर्नको लागि हजुर प्रिपेयर हुनुहुन्छ कि हुँदैन, हुनुहुन्छ कि हुनुहुन्न, अब हजुरसँग त्यस किसिमको त्यो क्षेत्रको अब नलेज छ कि छैन होइन, तपाईँसँग त्यो क्यापेसिटी छ कि छैन, अथवा त्यो बिजनेसमा तपाईँ जाँदै गर्दा त्यो बिजनेसलाई मैले रन गर्न सक्छु कि सक्दैन इन the फ्युचरसम्म, त्यो सुरुमा मेन्टालिटी बनाउनु पर्छ।
उहुँ, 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 उहुँ,
अरूले गर्यो भन्दै म गर्न सक्छु भन्ने पनि छैन।
उहुँ, उहुँ,
त्यो सबैभन्दा ठुलो कुरो के छ भने तपाईँ प्रिपेयर मेन्टली हुनुहोस्, तपाईँ जेमा विज्ञ हुनुहुन्छ त्यसैमा तपाईँले चाहिँ बिजनेस गर्नुहोस्, गाह्रो मैले देख्दैन होइन।
उहुँ, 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 उहुँ,
सेकेन्ड कुरा आउँछ तपाईँले बिजनेस गरेपछि हजुरले कति जेन्युन एडभाइस अथवा त्यो बिजनेस गर्दा कति क्लाइन्टलाई तपाईँ सन्तुष्टि दिनुभएको छ भन्ने अर्को इम्पोर्टेन्ट कुरा हो।
उहुँ, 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 हो, हो, हो। उहुँ,
र अरूको बारे मलाई त्यस्तो थाहा हुँदैन, तर मैले के देख्छु भने बिजनेसको सँगसँगै बिसाइड त अलिकति पैसा त हुन्छ नै, तर मेन क्लाइन्टले जब सन्तुष्टि पारिन्छ नि र मान्छेले तपाईँको बारेमा राम्रो कुरा गर्छन्, दाइले, भाउजूले, दिदीले अथवा एक्सपर्टले हामीलाई यति राम्रो जेन्युन एडभाइस दियो भनेर जब जुन उहाँहरूले बाहिर कुरा गर्नुहुन्छ, हाम्रो लागि सम्पत्ति र सन्तुष्टि सबभन्दा ठुलो रहेछ।
उहुँ, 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 हजुर। उहुँ, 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 उहुँ। हो हो। त्यही त भनौँ न, कुनै पनि बिजनेसको ग्रेटेस्ट एसेट चाहिँ अन्त ग्रेटेस्ट मार्केटिङ स्ट्राटेजी चाहिँ जब आफ्नो क्लाइन्टको रिभ्यू उहाँहरू सन्तुष्ट हुनुहुन्छ नि, माउथ टु माउथ पब्लिसिटी भनौँ न, एकजनाले चाहिँ अरूलाई रिफर गरेर त्यो सर्भिसको चाहिँ गुडविलले गर्दाखेरि चाहिँ जब तपाईँको बिजनेसमा ग्रोथ हुन थाल्छ त्यसपछि you don't need anything, you become unstoppable होइन।
हजुर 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 exactly. Quality service, proper guidance and dedicate with team on your business.
उहुँ, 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 उहुँ,
र एउटा कुरो जहिले पनि हामी तिनवटा कुरा गर्छौँ काम गर्दै जाँदाखेरि, टिम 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 हुनैपर्छ।
उहुँ, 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 हजुर।
ग्लोबली हाम्रो मन्थमा एकपल्ट, कहिले 15 दिनमा एकपल्ट चाहिँ के ट्रेनिङ हुन्छ, ताकि कहीँ कतै हामीबाट कुनै मिस गाइडेन्स अथवा कुनै पनि विद्यार्थीलाई उसको करियर कुरा हो होइन, त्यत्रो बिलिभ गर्छ भनेको उसको करियरलाई त मैले प्रोपर गाइडेन्स गर्नु पऱ्यो, जेन्युन एडभाइस दिनु पऱ्यो।
उहुँ, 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 उहुँ। डेफिनेटली, किनभने उसको आफ्नो करियर, उसको लाइफकै सवाल हुन्छ नि त होइन।
एक्ज्याक्टली। अनि त्यसरी नै हामीले गरिरहेछौँ र यो बिजनेस सक्सेस हुनुमा चाहिँ यो हुन एकदमै जरुरी छ।
उहुँ, उहुँ,
र अरू साथीभाइहरूलाई पनि त्यही भन्छु, बिजनेस गर्नुहोस्, डिफ्रेन्ट फिल्डमा आउनुहोस्, धेरै फिल्ड छ होइन, तपाईँको एजुकेसन मात्रै बिजनेस छैन नि तपाईँको।
उहुँ, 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 उहुँ। अब कुनै बिजनेस सक्सेसफुल हुनलाई चाहिँ अब अघि भन्नुभयो जस्तै you need team and people around you होइन। अब तपाईँको चाहिँ कुन क्राइटेरिया छ, कसरी चाहिँ आफूलाई अपडेट गराउनुहुन्छ आफ्नो टिम भनौँ, इम्प्लोइ भनौँ, अनि स्टाफहरूलाई चाहिँ कसरी ट्रेनिङ गराउनुहुन्छ अथवा सेलेक्सन कसरी गराउनुहुन्छ, अनि भनौँ न त्यो वर्क इन्भाइरोमेन्ट चाहिँ कस्तो छ तपाईँको?
हजुर, हाम्रो त अरूभन्दा अलिकति फरक मान्छु है।
उहुँ,
कस्तो छ भने अब राम्रो के छ भने हाम्रो हेड अफिस सिडनीबाट हरेक हाम्रो चाहिँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रको लागि चाहिँ हामीले एभ्री मन्थ ट्रेनिङ दिन्छौँ, अप टु डेट गराउँछौँ।
उहुँ, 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 उहुँ,
डेट जहिले पनि हाम्रो हेड अफिसबाट माइग्रेसनको के हुन्छ, ट्रेनिङ सेसन हुन्छ, हाम्रो माइग्रेसन फोरम छ।
उहुँ, उहुँ,
तपाईँले कुनै पनि सानो कुनै कन्फ्युजिङ छ, तपाईँले माइग्रेसन फोरममा म्यासेज राख्नुहोस्, विदिन 2 मिनट त्यसको सल्भ हुन्छ।
उहुँ, उहुँ, उहुँ। ओके।
त्यो चाहिँ छ।
उहुँ, उहुँ,
त्यसरी हामीले अप टु डेट गराउँछौँ। त्यसै कारणले सबैले बिलिभ पनि गर्छन्, खुसी लाग्छ।
हजुर। उहुँ। त्यही त, सपोर्ट चाहिँ एकदम जरुरी हुन्छ। अनि अहिले त भनौँ अब एआई टेक्नोलोजी एन्ड इन्फर्मेसनको जमाना छ होइन।
हजुर
अनि आफूलाई अपडेट गराउन र आफ्नो टिमलाई चाहिँ त्यो इन्फर्मेसन नयाँ चेन्जेसहरूसँग चाहिँ अपडेट हुन एकदमै जरुरी पनि छ होइन।
हजुर हजुर एकदम एकदम।
मा बिजी हुनुहुन्छ, प्लस आफ्नो फ्यामिली भयो, बिजनेस पनि रन गर्नुभयो, आफूलाई अपडेट पनि राख्नु पऱ्यो टाइम टु टाइम।
हजुर।
तपाईँले आफ्नो सिपिडी पोइन्ट्सहरूको लागि पनि अपडेट गर्नुपर्ने। डेली सेड्युल रुटिन चाहिँ कस्तो हुन्छ?
नर्मली अब बिहान 7 बजी उठिन्छ। उठिसकेपछि तपाईँको बच्चा बच्चीलाई ब्रेकफास्ट अनि लन्चहरू बनाइदियो, आफूले पनि ब्रेकफास्ट गऱ्यो, बाबुलाई छोडिदिएर अनि तपाईँको 9:30 बजे अफिस पुग्छौँ। Then after तपाईँको 5 बजे, कहिले 4:30 बजे, डिपेन्ड अन डेमा। अनि बच्चालाई अब अफिस सकेपछि अब बच्चालाई लिएर आइन्छ। तर त्यहाँ काम पनि हुन्छ, बाँकी काम हुन्छ, तर कहिलेकाहीँ के हुन्छ, सबै क्लाइन्ट धेरै छ होइन, अब सकिएन भने हामी बिच कम्युनिकेसन हुन्छ। कम्युनिकेसन भएपछि कुनै अब नसकेपछि अब मैले घरबाट गर्नुपर्ने हुन्छ। हजुरलाई मैले अघि भने जस्तो आफ्टर 10 o'clock होइन, सक्नु पऱ्यो, टाइममा हुनु पऱ्यो होइन, टाइममा भने गाह्रो पनि हुन्छ।
ओके। त्यही त। होइन, अब आफूले भनौँ न त्यसरी अब लेट नाइट काम गरेर त्यो दिएको प्रोडक्टिभिटी भनौँ न, त्यसको चाहिँ आफूलाई जस पनि आउँछ होइन। त्यो भनौँ एउटा सक्सेसफुल बिजनेस रन गर्नको लागि त्यो जरुरी पनि हुन्छ होइन, डेडलाइन मिट गर्नलाई। त्यहाँबाट नै तपाईँले गुड रिभ्यू, गुड कस्टमर पाउने हो।
हजुर हजुर
अनि कति मान्छेहरू चाहिँ के छ भने कुनै पनि बिजनेस सक्सेस भएपछि ओ उहाँले यो बिजनेस सुरु गर्नुभयो, उहाँको त एकदम राम्रो छ, they are in good position, they have good money as well, आफ्नो नाम छ चाम छ भनेर धेरै स्टडी गर्नुभन्दा पनि भनौँ न गेट रिच क्विक भन्ने तरिकाले चाहिँ बिजनेसमा आउनुहुन्छ र त्यसलाई कन्टिन्युटी गर्न सक्नुहुन्न।
हजुर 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 हजुर।
अनि कुनै पनि बिजनेस भनौँ, कुनै पनि सानो व्यवसाय सुरु गर्नलाई चाहिँ कसरी अघि बढ्दा चाहिँ राम्रो हुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ?
अब यस्तो छ, मैले पैसा कमाइसकेँ, म वेल इस्टाब्लिस बिजनेस हुँ भनेर कहिले पनि सोच्नु हुँदैन। हामी हरेक अब हामी जहिले पनि जसले पनि भन्छ कि हामी जहिले पनि हरेक स्टेपमा नयाँ नयाँ कुराहरू सिकिन्छ, अब सिकाइन्छ पनि सिकिन्छ पनि होइन, उमेर अनुसार होस् अथवा अनुभवको आधारमा होस् अथवा तपाईँको अपग्रेड तपाईँको एजुकेसनको हिसाबले होस्, त्यो चाहिँ हामी अप टु डेट हुनैपर्छ, भएन भने गाह्रो पर्छ।
हजुर।
अब जति पनि भाइ बहिनीहरू आउँदाखेरि उहाँलाई प्रोपर गाइडेन्स गरिदिने, भाइहरू ल है तिमीहरू चाहिँ अथवा बहिनी ल है यो बाटो जानुपर्छ, तपाईँको एउटा सपना छ, ड्रिम छ, हजुरहरूको प्यारेन्ट्सको एउटा ड्रिम छ, त्यो ड्रिम चाहिँ पुरा गर्नुपर्छ। तपाईँहरू हामी छौँ, हामी कहाँ आउनुहोस्, हामी जस्ता राम्रो एजुकेसन एजेन्ट कहाँ जानुहोस्, त्यो प्रोग्रामले मेरो भविष्य अथवा मेरो फ्युचरलाई कति बेनिफिट छ त थाहा पाउनु पऱ्यो।
हजुर। अह।
र उहाँले पनि आफैले पनि एउटा रिसर्च गर्नुपर्छ होइन, हामीले भन्छौँ तर उहाँहरूले पनि रिसर्च गर्नु आवश्यक छ, ताकि उहाँलाई पनि कस्तो फिल होस् भने ओहो मेरो दाइ, मेरो दिदी, मेरो भाउजू, मेरो साथी अथवा मेरो चाहिँ काउन्सिलरले यति राम्रो सल्लाह दिनुभयो, as a part of family मान्नुभयो भने उहाँलाई त्यो किसिमको इन्भाइरोमेन्ट, त्यो किसिमको बिलिभ चाहिँ हामीले लिन सक्नुपर्छ।
राति 10-11 पछि पनि क्लाइन्टलाई सर्भिस दिनुपर्छ कति खण्डहरूमा, प्लस आफ्नो स्टडी छ होइन, अपडेट हुनु पर्यो, प्लस बिजनेस छ, सानो बच्चा भयो, आफ्नो फ्यामिली भयो होइन।
हजुर हजुर हजुर
अनि कहिलेकाहीँ चाहिँ एकदम नै हेक्टिक हुन्छ क्या, भनौँ न 2 महिना 3 महिना, अनि we look for something, अनि समटाइम चाहिँ कुनै रिक्रिएसन अथवा भ्याकेसन, त्यो मोटिभेसन कायम राख्नलाई चाहिँ एकदम जरुरी हुन्छ क्या।
हजुर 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 हजुर।
अनि त्यो रिक्रिएसन अनि रिफ्रेसमेन्टको लागि चाहिँ के गर्नुहुन्छ?
अब मैले त्यहाँसम्म सोचेको छैन, किनभने मैले 10 बजेपछि काम होस् अथवा अफिसमा काम गर्दाखेरि होस् अथवा अहिले तपाईँसँग यहाँ बस्दै गर्दाखेरि मैले हरेक क्षणलाई चाहिँ एउटा मनोरञ्जन as a part of life यो गर्नुपर्छ।
okay.
म इन्जोय गर्छु, म कामसँग इन्जोय गर्छु। दिउँसो मानौँ 10जना क्लाइन्ट अथवा 20जना क्लाइन्ट आए, कुरा गर्दै गर्दा म कुरा गर्दै इन्जोय गर्छु। आज मैले त यतिजना मान्छेसँग के कुरा सिकेँ, के पाएँ, के कुरा मैले दिएँ। त्यो गर्दाखेरि तपाईँले आफ्नो मनमा त्यसरी राख्नु भने त्यो तपाईँले टायर फिल नगर्दो रहेछ। जसरी हामीले भन्छौँ नि, कामबाट आइसकेपछि आफ्नो बच्चाको मुहार देख्यो भने जति पनि टायर बिर्सिन्छ।
हो हो हो। त्यो सबै बिर्सिन्छ। उता नेपालमै हुर्किनु भयो, बढ्नु भयो, तपाईँको आफ्नो स्टडी बाल्यकाल बित्यो होइन।
हजुर हजुर
अनि अब अहिले त अब आफ्नो कम्युनिटीहरू बढिरहेछ, अब सोसल इभेन्टहरू पनि हुन्छ, कम्युनिटी इभेन्टहरू पनि हुन्छ।
हजुर हजुर।
अनि त्यो नेपालको त्यो आफ्नो बचपन, आफ्नो त्यो रुट कल्चरहरू चाहिँ कतिको मिस गर्नुहुन्छ?
एकदम सानैदेखि अब तपाईँले पारिवारिक कुरा पनि गर्नुभयो। अब हाम्रो पारिवारिक पनि एउटा भनौँ न प्रधानपन छ अथवा समाजमा के गर्नुपर्छ, लिडरसिप लिनुपर्छ भन्ने किसिमको त्यो बाजे देखि लिएर अब त्यो इन्भाइरोमेन्ट भएको हुनाले अथवा राजनीतिकमा पनि उहाँहरू आबद्ध हुनुहुन्थ्यो।
ओके।
अब हजुर नाम सुन्नुभएको छैन, परशुनारायण चौधरी होइन, राजस्थान परिषदको अध्यक्ष हुनुभयो।
ए ओके, अँ सुनेको।
अब त्यो माहौल थियो अथवा त्यो इन्भाइरोमेन्ट हामीसँग थियो र त्यसैले गर्दा विभिन्न त्यहाँको सानसाना क्लबहरू, चाइल्डहुडमा भनौँ न, क्लबमा पनि तपाईँको मेम्बर हुँदै, सचिव हुँदै, अध्यक्षको काम गरियो।
हजुर हजुर।
त्यो गर्दा पनि एउटा अनुभव, कन्फिडेन्ट बिल्डअप हुँदै गयो।
ए ओके।
4 वर्ष एज अ युथ कोअर्डिनेटरको रूपमा काम गरेँ।
ए Okay.
I think still running छ, यो वर्ष पनि चलिरहेको छ हाम्रो सिडनीमा। यहाँ पनि आएर एउटा भनौँ न नावामा, एनआरएनमा अब हुँदै गर्दा अहिले पशुपतिनाथ बौद्धनाथ मन्दिरमा छु देखि लिएर विभिन्न अब यो स्पोर्टकै कुरा गर्नुहोस् भनेपछि हाम्रो भलिबलमा पनि छु, क्रिकेटमा पनि छु होइन।
हजुर हजुर।
अब फुटबल लिगै भन्नु भने हामी नै सुरु गरेको। अब सुभाष दाईदेखि लिएर हाम्रो एक सर थुप्रै साथीहरू हुनुहुन्थ्यो, मिलेर चाहिँ 2018मै हामीले नै टाइटल स्पोन्सर गरेर सुरुवात गरियो।
त्यो कुराहरू चाहिँ एकदम इन्जोय गर्नुहुन्छ होइन?
एकदम इन्जोय गर्छु र डेफिनेटली हामीले हार्मोनी क्रिएट गर्नको लागि यत्रो हामीले यहाँ प्रोग्रामहरू गर्छौँ, इभन नेपालमा पनि गर्छौँ, यहाँ पनि त्यत्रो तपाईँको लिगहरू गर्छौँ होइन। तपाईँको एक कार्यक्रम मार्फत पनि के भन्छु भने जति पनि यङ जेनेरेसन नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग धेरै स्मार्ट हुनुहुन्छ, धेरै आइडिया छ, तपाईँहरू आउनुपर्छ। नाउ होस् या अब क्रिकेटमा होस् अथवा लिगमा होस्, फुटबल लिगमा होस्, भलिबलमा आउनुपर्छ। तपाईँहरूको अब हामी बिस्तारै त के चाहन्छौँ, हाम्रो न्यू जेनेरेसनलाई हस्तान्तरण गर्ने हो।
त्यो एउटा भनौँ न एउटा कम्युनिटी इन्भल्भमेन्ट पनि भयो, प्लस आफ्नो पर्सनल ग्रोथ पनि त हुन्छ होइन?
हजुर हजुर,
नयाँ चिनजान भेटघाट, आफ्नो अब कल्चरसँग नजिक रहने, बाहिर भएर पनि त्यो मौका चाहिँ त्यो इभेन्टहरूले भनौँ न यो यस्ता प्रोग्रामहरूले चाहिँ जुराउँछ भनौँ न होइन?
एक्ज्याक्टली। हजुर हजुर। र हामीले के भन्छौँ भने सबै ठाउँमा चाहिँ हामी पुग्न नसकौँला, तर तपाईँ आफै आउनुहोस्, हजुर आउनुपर्छ होइन।
ह ह ह।
हातमालो हातमा हात मिलाएर चाहिँ केही चाहिँ हाम्रो समाजको लागि गर्नुपर्छ होइन। त्यही भएर मैले तपाईँकै कार्यक्रम पनि मार्फत पनि त्यही भन्छु कि आउनुहोस्, तपाईँले कुन संस्थामा अलिकति इन्ट्रेस्ट हुनुहुन्छ, नाममा हुनुहुन्छ कि अब अरूमा हुनुहुन्छ, आउनुहोस् होइन।
सहयोग।
अब हाम्रै अब नारी निकुञ्जको अब दिदी बहिनीहरूलाई भन्नुहुन्छ, चेलीहरूको एउटा संस्था छ, आउनुहोस् न होइन, सबै मिलेर गरौँ।
हो हो हो। त्यसमा म योपालि म पनि पार्टिसिपेट भइरहेको छु, अलिकति डिफ्रेन्ट केही टेस्ट दिउँ भनेर।
हजुर, that's great.
अनि किनभने मेरो मोडलिङको चाहिँ थोरै एक्सपिरियन्स नलेज भएको हुनाले नेपालबाट ल एउटा सानो सो राखौँ भनेर एउटा त्यसमा मैले फेसन सोको लागि चाहिँ जमर्को गरिरहेको छु योपालि त्यो प्रोग्राममा।
हजुर, धेरै राम्रो, धेरै राम्रो।
अनि सायद त्यही कुरालाई चाहिँ अब नेपाल फेस्टिभलमा पनि अलिकति सोकेस कल्चरमा केही देखाउँ अलिकति राम्रो भनेर चाहिँ त्यसको लागि वर्कआउट भइरहेछ होइन।
हजुर हजुर
अनि सबै कुराहरू गरिराख्दाखेरि चाहिँ एउटा आफ्नो मिसन, भिजन, प्लानिङ जरुरी हुन्छ होइन।
हजुर हजुर।
अनि where do you see yourself in next 5 to 10 years?
जहिले पनि हामीले बिजनेस गर्दाखेरि तपाईँले भनेको त्यो हुनैपर्छ। सानो बिजनेस ठुलो बिजनेस होस् है, हामी 5, 10 इयर्स 15 इयर्ससम्म पहिले नै रोड म्याप हामीले तयार गर्छौँ। यो गरिएन भने हामी त्यो ठाउँमा पुग्न सकिँदैन, हुनुपर्छ।
अनि मैले कति मान्छेहरूको चाहिँ भनौँ न त्यो गोलहरू लेख्ने, नोटबुकमै लेख्ने, अनि त्यसलाई चाहिँ भिजुअलाइजेसन भिजन बुकमा पनि राखेर भिजुअलाइज गर्ने भन्ने त्यो कन्सेप्ट चाहिँ अहिले एकदम पपुलर रहेछ क्या, त्यो भिजुअलाइजेसनहरू।
हजुर हजुर।
त्यस्तो एकदम डायरी किपिङ नोट अनि भिजुअलाइजेसनहरू पनि प्र्याक्टिस गर्नुहुन्छ कि?
हाम्रो सबै कुरो नोटमै लेख्छौँ। 5-10 इयर्सको जति पनि हाम्रो प्लान छ नि, अलरेडी नोट बनाउँछौँ, यो वेमा हामी जान्छौँ, यसपछिको नेक्स्ट स्टेप यो हो, सेकेन्ड पछि थर्ड स्टेप यो हो, यसरी जानुपर्छ, यो खुड्किला बनाएर चाहिँ हामीले बिजनेस गर्नुपर्छ, अब त्यो हाम्रो गोल चाहिँ एचिभ गर्नुपर्छ।
उत्साह, त्यो जोस भनौँ न, तपाईँको काम गराइमा, तपाईँको उठाइ, तपाईँको बसाइ, त्यो आफूलाई भनौँ न क्लाइन्टसँग डिल गर्दाखेरि, किनभने तपाईँसँग त्यो मिसन छ, त्यो प्लानिङ छ, त्यो कुराहरू देखिन्छ पनि के।
हजुर हजुर
अनि जब कुनै पनि व्यक्ति, कुनै पनि बिजनेस ओनर त्यो कुरामा चाहिँ अग्रसर छ, उसको मिसन भिजन छ भने चाहिँ अब शाहरुख खानको त्यो मुभीको डाइलग जस्तो त्यो सारे कायनात आपको मिलाने में लगेगी भन्ने जुन छ नि होइन, त्यो तपाईँको भिजन भयो भने चाहिँ सबै कुराहरू फल इन्टु प्लेस होइन त्यो।
हजुर हजुर हजुर, एक्ज्याक्टली, मिल्दै जान्छ, हुँदै जान्छ र त्यो गर्नु पनि पर्छ एज अ बिजनेस। अब हामीले कहिले पनि आफूलाई ओनर भएर कहिले पनि सम्झेनौँ। हामी जब अफिसमा छिर्छौँ, म पनि यो कम्पनीको एउटा के हो, इम्प्लोइ हो है।
राइट।
र तपाईँले भन्नुहुन्छ भने अब सिक कलकै कुरा भन्नुहुन्छ, बिदा अफकै कुरा भन्नुहुन्छ भने हामी रेयरली वर्षमा चाहिँ मलाई लाग्छ 4-5 दिनभन्दा बढी हुँदैन है नर्मली, एक्सेप्ट अब लङ होलिडे, अब नेपाल जानु पऱ्यो, कुनै कन्ट्री जानु भने डिफ्रेन्ट पार्ट है, तर त्यही नै मजा लाग्छ।
ओके। कति मान्छेहरूले चाहिँ बिजनेस अथवा एन्टरप्रेन्योरसिपहरूलाई चाहिँ टिकट टु फ्रिडम, आफ्नो चाहिँ आफ्नो मन लागेको बेला गर्न सकियो, आफ्नो तरिकाले गर्न सकियो भनेर लिनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब मैले उहाँहरूलाई सल्लाह भन्दा पनि मैले आफ्नो आफ्नो कुरा गर्छु होइन। अब अरूलाई मैले त्यसरी एडभाइस चाहिँ खासै गर्दैन। अब राम्रो कुरा त राम्रो बोइ लाग्नुपर्छ, बी पोजिटिभ, अप्टिमिस्टिक, अब डेडिकेट अन the business भन्छु होइन, जेन्युन एडभाइस दिनुहोस्, राम्रो काम गर्नुहोस् होइन, त्यो म भन्न चाहन्छु।
हजुर।
तर मैले आफूलाई हेर्छु, हेर्नुहोस्, म अफिस खोलेको छु, म बिजनेस गरेको छु, मेरो वर्किङ our चाहिँ हुनुपर्छ फर क्लाइन्ट। मैले 10 to 5 छ भने 10 to 5 त मैले अफिस खोल्नै पर्छ हो। अहिलेसम्म हामी गइरहेछौँ, जानु पनि पर्छ, फ्युचरसम्म पनि जान्छु, हाम्रो सबै कलिगहरू त्यहीँ हुनुहुन्छ। अब बाँकी कुरा त हामीले पछि अब राति काम गर्ने कुरा आफ्नै ठाउँमा छ, आवश्यक अनुसार हामीलाई आफूले धान्नुपर्ने छुट्टै छ। अब तर म चाहिँ अब मैले 10 to 5 भन्ने, म 11-12 बजी पुगेँ भने त मजा आएन नि।
हो हो हो।
तपाईँको जुन अघि नै हामीले 5 वर्ष 10 वर्षको एउटा प्रोपर प्रोजेक्टको कुरा गर्दैछौँ, रोड म्यापको कुरा गर्दैछौँ, त्यो त भएन नि त। तपाईँ एक दिन पो 2 दिन होइन, तपाईँ जानुहुन्छ अफिसै बन्द छ।
आफूले आफैलाई नै एकाउन्टेबल बनाउनु पर्यो होइन?
एक्ज्याक्टली, त्यही भएर अब त्यति पनि फ्लेक्जिबल, अब कुन अर्थमा फ्लेक्जिबल हजुरले भन्नु खोज्नु भएको होइन, तर मलाई के लाग्छ भने आफ्नो आवर हुनुपर्छ काम गर्नु।
चाहिँ दिनुपर्छ। अनि त्यो सक्सेस सफलताको लागि यसले खोज्छ पनि क्या, त्यो मेहनत होइन, त्यो चाहिँ हार्डवर्क चाहिँ चाहिन्छ नै। अब हाम्रो अब उसको इलन मस्कको कुरा गरौँ, अस्ति उहाँको टेस्ला कम्पनी अलिकति अप्ठ्यारो पर्दाखेरि उहाँ आफै अफिसमा बसेर त्यहीँ बसेर त्यहीँ सुतेर चाहिँ इम्प्लोइहरूलाई कोवर्करहरूलाई चाहिँ इनर्जाइज गरेर अनि त्यहाँबाट फेरि बुस्टअप भएर फेरि ट्र्याकमा आयो होइन, त्यो किसिमको इक्जाम्पल छ होइन।
हजुर हजुर। पास्टमा जे गर्नुभयो राम्रै गर्नुभयो, तब मेरो राम्रै अनुभव भयो। अब त्यो विभिन्न भाइहरूसँग भेट हुँदाखेरिको उहाँहरूको एउटा दुःख सुखमा साथ दिएँ, उहाँहरूबाट पनि धेरै कुराहरू सिकियो नि त। दुःखमा जुन दिएको चिजहरू उहाँहरूले जुन किसिमको मलाई चाहिँ भन्नुभयो, मलाई फिल ग्रेट लाग्छ। सायद त्यसैले गर्दा पनि अहिले यहाँ पनि अब पर्थमा बिजनेस गर्दै गर्दा त्यसैको परिमाण हो जस्तो लाग्छ। हजुर
अनि हरेक प्रोग्राममा तपाईँलाई इन्भिटेसन आउँछ होइन, सबै मान्छेहरू नजिक हुन खोज्छ होइन, त्यो सफल व्यक्तिको पछाडि चाहिँ त्यो सबै कुराहरू आउँछ होइन।
हजुर हजुर हजुर
अनि भनौँ न अघि मेहनतको कुरा त हामीले गऱ्यौँ होइन, अनि कहिलेकाहीँ चाहिँ भनौँ न आफ्नो भाग्य अथवा लकको कुरा पनि हुन्छ।
हजुर
तपाईँले जति पनि यो सक्सेस, यो सफलता प्राप्ति आफ्नो प्योर हार्डवर्क हो कि अनि you feel lucky?
हजुर। अब यो लक भन्ने कुरो मैले धेरै व्यक्तिहरू पनि सुन्छु। अब यो भाग्य बनाउने भनेको तपाईँ हामीले आफूले हो, तपाईँलाई कुन दिशातिर आफूलाई ड्राइभ गर्ने। अब तपाईँको एजुकेसन, तपाईँको मेहनत, तपाईँको प्रोपर फ्युचर प्लान, तपाईँको थोरै फ्यामिली ब्याकग्राउन्ड होइन, प्यारेन्ट्सबाट पनि तपाईँलाई इन्करेज त गर्नु पऱ्यो, र तपाईँको कस्तो किसिमको साथीभाइ सर्कलमा बस्नु भएको छ, I think तिनीहरू भनेको मेन फ्याक्टर हो होइन। मैले अहिलेसम्म यहाँसम्म जति सक्सेस छु, मैले एकदमै धेरै सक्सेस भन्दैन, जे होस् यो स्टेजसम्म आउँदै गर्दाखेरि पक्कै पनि फ्यामिलीको सपोर्ट, आफ्नो मेहनत, आफ्नो एजुकेसन, राम्रा साथीभाइहरूको सल्लाह र सपोर्ट र मायाले यहाँसम्म आएको छु हो, र हुनु पनि पर्छ। अब मलाई भाग्यले साथ दिन्छ र मैले मिहिनेत गरेन भने, म पढिनँ भने, मैले प्रोपर तपाईँको योजना गरेन भने सकिँदैन, असफल नै रहन्छ। त्यस कारण भाग्य भनेको एउटा पार्ट हो। कहिलेकाहीँ लकले फेभर पनि गर्नुपर्छ, राम्रो काम गर्दा गर्दै पनि हुन्छ। तर अरू साथीभाइले के भन्छु भने अनलक्की नभन्ने, असफल भइयो त, अब असफलबाट पनि केही त सिकियो नि त, केही नलेज त गेन गरियो नि।
अनि हाम्रो कम्युनिटी प्लस अरू कम्युनिटीहरूबाट पनि अब नेपालबाट पनि हेरिराख्नुहुन्छ, कति अडियन्सहरू हुनुहुन्छ, उहाँहरू चाहिँ भनौँ न एज अ स्टुडेन्ट आउन चाहनुहुन्छ, प्लस कतिजना चाहिँ यहाँ बिजनेस स्टार्टअप गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ के एडभाइस दिनुहुन्छ?
हजुर।
उहाँहरूलाई के भन्छु भने जेन्युन एडभाइस दिने राम्रा एजुकेसन एजेन्टमा जानुहोस्, त्यस्तै किसिमको क्वालिफाइड एजुकेसनसँग सल्लाह लिनुहोस्। त्यसको सँगसँगै हजुरहरूले आफूले पनि सेल्फ स्टडी गर्नुहोस् र तपाईँको आफ्नो फ्युचर करियर, तपाईँको फ्युचर गोल के हो त्यो डिटरमाइन तपाईँले गर्न सक्नुपर्छ। अब त्यसको सँगसँगै प्लस के हुनसक्छ, प्यारेन्ट्सले पनि के खोजेको छ त होइन, ड्याडी मम्मीको चाहना के छ, त्यो गोल गर्नको लागि सबै क्राइटेरिया मिट गर्छ कि गर्दैन, सकिन्छ कि सकिँदैन, त्यो प्रोपर प्लान लिएर चाहिँ विदेश आउनुहोस्। विदेशमा आएर बस्नै पर्छ भन्ने छैन। यहाँको स्किल, यहाँको नलेज, ग्लोबली रिकगनाइज सर्टिफिकेट लिएर ब्याक टु आफ्नो कन्ट्री पनि जान सकिन्छ नि, त्यो पनि गर्न सकिन्छ। यहीँ बस्नै पर्छ भन्ने छैन। तर एटलिस्ट यहाँ आउनु भने तपाईँले एउटा कुरो टाइमको भ्यालु, अर्को भ्यालु अफ मनी, अर्को आफ्नो रेस्पोन्सिबिलिटी, यस्ता कुराहरूमा उहाँहरू कन्फिडेन्ट
हो।
बिल्डअप गर्नुहुन्छ। धेरै मेरो जति पनि विद्यार्थी आउनु भएको छ हाम्रोबाट, ब्याक टु जान्छु बाबु चाहिँ 2 वर्षपछि फर्क्यो, तर हिज टोटली चेन्ज। अनि मैले सोध्छु केमा चेन्ज भयो अङ्कल भन्दाखेरि उहाँले के भन्छु, ऊ यहाँ आउँदाखेरि केही पनि गर्दैन थियो, रेस्पोन्सिबिलिटी दियो भाग्थ्यो, गर्दै गर्दै थियो भन्दाखेरि अब is totally change रे, रेस्पोन्सिबिलिटी, पैसा पनि अब उसले चाहिँ चिन्यो, यहाँ त डलर टाइममा कमाइएन भने डलर त गाह्रो छ, र अब टाइममा भ्यालु होइन, यिनी कुराहरू उहाँहरूले यहाँ आएपछि सिक्नुहुन्छ।
हो हो हो।
त्यस कारण विदेश भन्दैमा नराम्रो भन्दैन, वेल डेभलप कन्ट्रीमा आउनुहोस्, पढ्नुहोस्, यहाँ एउटा स्किल डेभलप गरेर ब्याक टु नेपाल पनि जान सकिन्छ, आफ्नो कन्ट्रीमा जान सकिन्छ। र अर्को तपाईँले एउटा बिजनेसका साथीभाइहरूले भन्नुभयो, त्यसमा मैले आफ्नो पोइन्ट अफ भ्यू के राख्न चाहन्छु भने, हजुर जेमा दक्षता हुनुहुन्छ, जेमा तपाईँसँग नलेज छ, जेमा हजुर क्यापेबल हुनुहुन्छ, प्लिज सकेसम्म त्यसमा मात्रै बिजनेस गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँले आफ्नो प्रोपर रोडम्याप गर्न सक्नुहुन्छ, प्रोपर प्लान बनाउन सक्नुहुन्छ होइन, त्यो किसिमको तपाईँले आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। अब अरूले के गरिरहेको छ भने त्यसको पछाडि जानु हुँदैन होइन, तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न होइन, त्यो अब एटलिस्ट 3 इयर्सको 5 इयर्सको के त प्लान होला, बजेटिङ पनि हुनसक्छ, हुनु पऱ्यो नि त डेफिनेटली, त्यो त मेन अझ भाइटल रोल खेल्छ बिजनेसको लागि।
हो। बजेटिङ डेफिनेटली।
त्यसरी चाहिँ उहाँहरूले गरिदिनु भयो भने जहिले पनि सक्सेस हुनुहुन्छ। त्यो किसिमको आइदिनु भयो भने अझ राम्रो।
अनि जति पनि अडियन्सहरू हुनुहुन्छ, भनौँ न अब नयाँ बिजनेस स्टार्टअप गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँसँग सल्लाह सुझाव लिनको लागि चाहनुभयो भने चाहिँ तपाईँ केमा अभाइलेबल हुनुहुन्छ?
स्पेसली अब अहिले त तपाईँको भाइबर, वाट्सएप, फेसबुक छ, मेसेन्जर छ होइन। अब यदि अब कतिपय साथीभाइहरूलाई चाहिँ अब नम्बर चाहिन्छ भने उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, Expert Education and Visa Service Perth type गर्नु भने त्यहाँ पनि हाम्रो नम्बर आउँछ। अब यहीँ पर्थमै हुनुहुन्छ भने हामी चाहिँ 26 मिलिगन स्ट्रिटमा छौँ, उहाँ आएर अफिसमा मलाई भेट्न सक्नुहुन्छ।
ओके।
र जहिले पनि यो रेस्पोन्स कुरामा राम्रो के छ भने म बिजी भइहालेँ भने 24 आवर्सभित्र चाहिँ मैले रेस्पोन्स गरिसक्छु। त्यो मैले चाहिँ मेरो कर्तव्य गर्नु पनि पर्छ जस्तो लाग्छ। त्यसरी उहाँहरूले चाहिँ मसँग कन्ट्याक्ट हुन सक्नुहुन्छ।
हुन्छ, तपाईँको कम्पनी एड्रेस, सबै लिङ्कहरू, सोसल मिडिया लिङ्कहरू हामी सोको डिस्क्रिप्सनमा राखिदिन्छौँ। उहाँहरूले त्यो डिस्क्रिप्सनबाट पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर
यति धेरै बिजी हुँदा हुँदै पनि आएर यो सोमा तपाईँको अमूल्य समय दिनुभयो, यो गफ गर्ने मौका जुर्यो। केही न केही मैले अथवा हाम्रो अडियन्सले चाहिँ यहाँबाट धेरै सिक्ने कुराहरू छ।
हजुर
यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सुरजजी, अब यो अपर्च्युनिटी दिनुभयो।
Thank you so much.
Definitely यो प्लेटफर्म हामी जस्तो व्यक्तिहरूलाई, व्यक्तित्वहरूलाई चाहिन्छ। मैले विस अल the best. हजुरले राम्रो काम गर्दै जानुहोस्, हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँले पनि हामीलाई सपोर्ट गर्नुहोस्।
Thank you so much.
यो एकदम आवश्यक, एकदम खाँचो पनि छ।
Definitely.
म तपाईँले बोलाउँदा त म धेरै खुसी भएँ। I was so excited.
I'm really glad to know that.
Finally हामी यसरी कुरा गऱ्यौँ। अब हामीसँग भएको केही अब नलेज, आइडियाहरू यो मार्फत चाहिँ सेयर गर्ने एउटा मौका दिनुभयो। यस्तै राम्रो काम गर्दै जानुहोस्, राम्रो काम गर्ने सबै राम्रो हुँदै जान्छ।